रेडी।
यसलाई न्यूनीकरण गर्नका लागि विभिन्न प्रयासहरू भए। अब यसैले पर्याप्त हुन्छ भने पनि होइन, यसले केही न केही राहत पुर्याउँछ भनेर अघि एमालेको नगर अध्यक्षले भने जस्तै त्यति लिटर पानी अलि ह्रास हुँदाखेरि घट्ला, 49-50 सम्म आउला, त्यसले हुन्छ भन्ने कुरा हो। यहाँको बोट बिरुवाहरू रुखहरू नकाटिकन यसलाई पानी मात्रै उपयोग गर्ने हिसाबले स्वामित्व पनि उसको हुन्छ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। यसको निम्ति खानेपानी बोर्ड, यहाँका नगरवासीहरू, तपाईँ सबै पत्रकारहरू, प्रशासन सबैले सहकार्य गरेर यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने मेरो विश्वास हो।
हस्, धन्यवाद। भाइको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ इन्सान राई हो।
इन्द्र?
इन्सान हजुर।
इन्सान राई। ए, तपाईँहरू कहिलेदेखि हुनुहुन्छ यहाँनिर खटिनु भएको?
हामी चाहिँ 3 दिन भयो आजसम्म भनौँ। आजसम्म 3 दिन भयो।
3 दिन भयो। कसले खटाउनु भएको?
हामीलाई चाहिँ माथितिर माथि नगरपालिकाबाट नै, अब मेयर साहबहरूबाट नै खटाउनु भएको हो।
मेयर साहबले नै?
हजुर।
के भन्नुभयो उहाँले?
अब उहाँले अब यो हाम्रो पानीहरू खानेपानीको लागि सञ्चालन गर्दै गरेको बोरिङहरू सञ्चालन गर्दै गर्दाखेरि सुरक्षाको अब विवादित अब अहिले जुन केसेसहरू छ त्यसको अब सुरक्षा दिनेको निम्ति यता यसो सुरक्षामा खटिनु भनेर माथिबाटै आदेश आएको छ।
ए, जस्तो अस्तिको दिन वनको मान्छे, हिजो वनको मान्छे आउँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
हामी अस्तिको पालि सुरुवात अब काम सुरु भएको चाहिँ लगभग 5 दिन जस्तो भयो होला। अनि त्यो समयमा सुरुवाती दिनहरूमा हामी चाहिँ थिएनौँ। अब वनको मान्छे आएर चाहिँ अब अवरोध भएको कारण नै हामी चाहिँ यहाँ खटिएको हो।
त्यही त, अस्तिको दिनदेखि तपाईँहरू 2 दिन तपाईँ यहीँ हुनुहुन्छ?
होइन, मेरो चाहिँ आजदेखि मात्रै पऱ्यो हो।
ए, आज चाहिँ पर्यो। ए।
मभन्दा पूर्व अरू हुनुहुन्थ्यो।
ए, सिफ्ट चेन्ज भइरहन्छ?
हजुर, हाम्रो एकदम चेन्ज भयो।
ए, ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो चाहिँ जिल्ला वन कार्यालयको डिएफओ आफै पनि आएर यो राष्ट्रिय वन क्षेत्रमा पर्ने एरिया रहेछ, यो सामुदायिक वन हस्तान्तरित वन क्षेत्रमा होइन, र त्यसले गर्दाखेरि यो काम रोक्नुहोस् भन्ने खालको कुरो आइसके पछाडि अहिले प्रदेशसभा सदस्यहरू, मान्यहरू, फेरि विभिन्न राजनीतिक दलबाट उहाँहरू स्थलगत रूपमा फेरि थप अनुगमनको लागि आउनुभएको रहेछ। काम चाहिँ रोकिहालेको स्थिति छैन, तर जिल्ला वन कार्यालयले यो लिखित रूपमा चाहिँ हामीसँग अनुमति लिएर मात्रै गर्नुपर्ने हो, तपाईँले किन यसरी चाहिँ ड्रिलिङ गर्न थाल्नुभयो भनेर त्यो कुरो उठिसके पछाडि यहाँ अहिले सबैजना स्थलगत रूपमा अनुगमनको लागि आउनुभएको रहेछ। र यो विषयमा थप यहाँको ड्रिलिङ कम्पनीका प्रतिनिधि र सभासद सांसदज्यूहरूसँग पनि के हो खास कुरा चाहिँ, अनुमति लिएको थियो थिएन, किन अनुमति बिना काम सुरु गरियो अथवा अहिलेको स्थिति के छ भनेर पनि हामी जानकारी लिनेछौँ। र अर्को एउटा कुरो चाहिँ धरान उपमहानगरपालिकाले अथवा खानेपानी बोर्डका अध्यक्ष हुनुहुन्छ मेयर हर्क साम्पाङ, उहाँले जब वन कार्यालयबाट केही अवरोध हुने खालको सङ्केत पाइसके पछाडि दुईजना नगर प्रहरी पनि खटाइदिनु भएको छ यहाँको थप सुरक्षाको लागि पनि। हामी यहाँ देखिरहेका छौँ दुईजना नगर प्रहरी भाइहरू। यो पनि एउटा काम भइरहेको छ दर्शक महानुभावहरू। साइट इन्चार्ज रामशरण खड्काजीसँग यहाँ भेट भयो र रामशरण चाहिँ के छ, वन कार्यालयले यहाँ काम रोक्नु भन्ने आदेश दियो भन्ने कुरो छ, के हो खासमा?
हजुर, वन कार्यालय चाहिँ अस्तिको दिन आएर हामीलाई चाहिँ काम नगर्नु भन्नुभएको थियो।
अस्तिको दिन?
हजुर, अनि फेरि हिजो पनि बिहान आएर हामीलाई अब रोक्नु भएको थियो। अनि त्यसपछि मैले प्रदेश सरकारलाई जानकारी गराएँ, कसको आदेशले काम गरेको भन्नुभएको थियो।
अनि मैले भने प्रदेश र नगरको आदेश दिनुभएको थियो, त्यसैले मैले काम गरेको भन्नुभयो मैले भने। त्यसपछि नगर्नु, पत्र लिएर आएर वनबाट पत्र ल्याएर मात्रै तपाईँले काम गर्नु भनेर जानु।
कसले चाहिँ त्यसो भनेको?
हजुर यो वन डिभिजनको हाकिमले, उहाँको नाम चाहिँ मलाई त्यति थाहा भएन।
ए हजुर, होइन, तपाईँले कसलाई जानकारी गराउनु भयो?
मैले चाहिँ उसलाई प्रदेश सरकारलाई,
कहाँनिर?
रमेश बस्नेत
ए यता प्रदेश सभा सांसदज्यूहरूलाई।
सांसदहरूले, अनि उहाँ चाहिँ अब आउनुभयो त्यत्तिकै 81 आएर जानुभयो कि त्यति।
वनबाट।
हजुर वनबाट हिजो काम रोक्यो, हिजो काम रोकेर अहिले बिहानबाट सुरु भयो,
अनि हिजो चाहिँ काम रोकियो नै? के छ अहिले फेरि काम सुचारू भइरहेको देखिएछ।
सुचारू भइरहेको छ। अब अवरोध
अब कसले चाहिँ काम सुरु गर्नु भनेर भन्नुभयो त अहिले फेरि
अहिले चाहिँ प्रदेश सरकार उसले सांसदज्यूहरूले काम सुचारू गर्नु भन्नुभएको छ।
सांसदज्यूहरूले? वनले चाहिँ खास के भनेको छ? पत्र हामीलाई
उहाँ पत्र चाहिँ ल्याएर तपाईँले राख्नुहोस् अनि तपाईँले काम अगाडि बढाउनुहोस् भन्नुभएको छ वनले चाहिँ।
भन्नाले वन कार्यालयबाट अनुमति भएको पत्र चाहियो भन्नु खोजे हो।
हजुर हजुर,
ए अनि काम सुरु गर्दा त्यो काम भएन त्यसरी?
योभन्दा अगाडि चाहिँ अब त्यो थाहा भएन, यहीँ आएर मात्रै त्यस्तो भयो।
त्यो जुन उता चारकोसी कोसी हाइवेतिर चाहिँ वनले केही गरेको थिएन, ए यहाँ चाहिँ काम रोक्नु भन्यो।
गर्दा केही पनि भएन, केही गरेको यहाँ चाहिँ काम रोक्यो।
ए अहिले के छ, यो नगर प्रहरी पनि आइरहेको देखेको छु, कहिलेदेखि आएको उहाँहरू?
यो नगर प्रहरी चाहिँ हिजोबाट
कसले खटाइदिएको रहेछ भने?
उहाँ मेयर साहबले।
मेयर साहबले है? ए हुन्छ ल, उहाँको जानकारी अनुसार चाहिँ अस्तिको दिन र हिजो पनि आएर चाहिँ वन कार्यालयबाट काम रोक्नु भनेर भनिसके पछाडि अहिले दुईजना नगर प्रहरीहरू मेयर साहबले खटाइदिनु भएको भन्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यहाँनिर उदय सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ मिन कुमार सुनवार। र दाजु, यो जहाँ अहिले ड्रिलिङ भइरहेको छ यो उदय सामुदायिक वन हो, हस्तान्तरित क्षेत्र हो अथवा चाहिँ राष्ट्रिय वन हो, कहाँ पर्छ यो?
यो चाहिँ तपाईँको अहिले यो हाम्रो उदय सामुदायिक वनको हस्तान्तरण एरिया हो। यो चाहिँ हाम्रो अब यो बाटो जति छ, यो भलोचरीको बाटो माथि कुम्बेलदेखि लिएर पश्चिम साइड यहाँ तल फार्लेनसम्म चाहिँ हाम्रो यो हस्तान्तरण एरिया चाहिँ क्षेत्र हो। यो चाहिँ राष्ट्रिय वन पर्यो।
ए राष्ट्रिय वन परेन।
यहाँदेखि यता फेरि राष्ट्रिय वन पर्यो है।
ए यहाँदेखि उता चाहिँ राष्ट्रिय वन पर्यो। र यो ड्रिलिङ गर्दाखेरि चाहिँ अब के छ, तपाईँहरूको सहमति हो होइन?
मैले यसमा सहमति पनि जनाएको छैन, विमति पनि जनाएको छैन।
हजुर
अब मैले चाहिँ के भनेको थिएँ सुरुमै, मलाई के कुरा आउँदाखेरि अब सिस्टम हुन्छ एउटा, कागजपत्र मलाई चाहिन्छ अब गर्नलाई, किनभने मलाई पनि भोलि माथिबाट हकार्न सक्छ, कराउन सक्छ, कानुनी कुराहरू हुन्छन्। मैले भनेको थिएँ, साथीले झार्नु, म त आएको पनि थिइनँ, आइनँ पनि होइन।
हजुर,
अनि पछि हिजो डेफो सरसँग पनि निकै अब अलिकति कुराको डिस्कसन चल्यो। मैले उहाँलाई पनि जानकारी गराएको थिएँ, यसरी जाँदैछ अरे भनेर। मैले अस्ति 4 घन्टा रोकेको पनि हो।
सुरु गर्दाखेरि। ए
4 घन्टा रोकेको पनि मैले हुँदैन म दिन्न मैले भनेपछि अब स्थानीय सरकार, अब वडाको, अब स्थानीय सरकार, अब प्रदेश सरकार सबैजना आउनुभयो। आएपछि मेरो त के लाग्छ र, मैले अब
तपाईँको भनाइ चाहिँ प्रक्रिया पुऱ्याएर गर्नु पर्यो, वनबाट अनुमति लिएर।
प्रक्रियामा सिस्टममा अथोराइज गरेर आएपछि मेरो त भन्नु के छ होइन, विकास विरोधी चाहिँ होइन म, तर अब सिस्टमबाट जाउँ भन्ने कुरो चाहिँ मेरो चाहिँ
ए गर्दै गर्ने नदिने भन्ने त होइन। त्यही त। वनको फेरि नीति नियम कानुन कडा छ है।
अब कहिलेकाहीँ त्यही सानो कुरो नै काउसो भएर आउँछ अब।
हो,
अनि त्यो भएर
तपाईँको ठाउँमा जो कोही हुँदा पनि भन्ने त्यही नै हो।
मैले भन्ने त्यही हो। पहिलाको पनि गर्दाखेरि त्यसरी नै भनेको मैले। अब अहिलेको यो अब रमेश बस्नेत दाईहरूलाई, अब विजय राईहरूलाई म दिन्न दाई, मैले भनेको सुरुमा त म दिन्न दाई, गाह्रो हुन्छ मलाई। अन्त अहिले भन्नुभयो हामी यसको जिम्मा सबै पूर्ण रूपमा लिन्छौँ भनेपछि चाहिँ मैले अनि।
हस्, धन्यवाद।
देशको सरकारबाट जुन आर्थिक वर्ष 80-81 को आय आर्थिक वर्षबाट जुन 4 करोड विनियोजन भएको थियो, त्यसबाट धरानमा अहिले भइरहेको खानेपानी समस्यालाई आंशिक रूपमा समाधान गर्नुको निमित्त, अल्पकालीन रूपमा समस्या समाधान गर्नुको निमित्त योभन्दा अगाडि सेउती खोला वारी र पारी दुईटा डिप बोर्डिङहरू ड्रिलिङ भइसकेको अवस्था छ र अहिले तेस्रो ड्रिलिङको अवस्थामा यहाँ यो धरान 17 को कुम्बिया हाल मुनि 17 नम्बर वडाको यो जङ्गलमा अहिले ड्रिलिङ गर्ने काम भइरहेको छ। र यहाँ सम्पूर्ण उपस्थित यहाँ अहिले धरानमा सक्रिय रूपमा रहेका 10वटा राजनीतिक दलका प्रतिनिधि, त्यसै गरेर हाम्रो कोशी प्रदेशका माननीय विजय कुमार राई, रमेश कुमार बस्नेत, यशोदा कायस्थ, त्यसै गरेर संस्थापक सभामुख प्रदीप कुमार भण्डारी, त्यसै गरेर पूर्व सङ्घीय सांसद जयकुमार राई लगायतको माओवादी केन्द्रका केन्द्रीय सदस्य मुक्साङ मेन्याङ्बो, त्यसै गरेर राप्रपा नेपालका केन्द्रीय सदस्य किशोर कुमार कार्की लगायतका हाम्रो उपस्थिति रहेको छ। र यहाँ चाहिँ आज किन उपस्थित भएका छौँ भने यो अहिले 4-5 दिन भएको छ। अहिले 100 मिटरसम्म तल ड्रिलिङ भइरहेको अवस्थामा तपाईँको यहाँको जिल्ला वन कार्यालयबाट चाहिँ प्रक्रिया पुरा भएन, यो चाहिँ काम रोक्नु भनेर जुन हिसाबले जिल्ला वन कार्यालयबाट एक खालको दबाब आएको छ र यहाँको काम गरिरहेका साथीहरूलाई निरुत्साहित गर्ने काम भएको छ। यसको खबरदारीको रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले खानेपानी जस्तो संवेदनशील जुन कार्य यहाँ कुनै पनि रुखहरू काटिएको अवस्था छैन, साना रुख बिरुवाहरू पनि यहाँ क्षति हुने अवस्था छैन। एउटा खुल्ला ठाउँमा प्राविधिक अध्ययन गरेर यो ड्रिलिङ सुरुवात गरिएको छ। तर यसमा चाहिँ आएर सामान्य त्रुटि होला, त्यो त्रुटिलाई माध्यम बनाएर काम गर्नेहरूलाई निरुत्साहित गर्ने काम अहिले भइरहेको छ। यहाँ कतिपयले सबै राजनीतिक दल र यहाँका माननीयहरू लागेर यहाँको धरानलाई खानेपानी समस्या समाधानको लागि जोडतोडका साथ लागिरहनु भएको छ। हामी लागिरहेका छौँ। तर केही साथीहरू चाहिँ तपाईँको यो पहिलेको जुन युडिपीबाट जुन उपलब्ध गराइएको र त्यसबाट आयोजना गरिएको जुन आयोजनालाई असफल भएको र यी आवश्यक छैन भन्ने हिसाबले जुन लागिरहेका छन् तिनीहरूको कारणले पनि यो समस्या उत्पन्न भइरहेको अहिले देखिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो एडिबीबाट यो एउटा आयोजना यहाँ धरानमा सुरुवात नगरिएको भए आज धरानमा यो सिङ्गो सहरमा आगो लाग्ने अवस्था थियो। त्यसैले गर्दाखेरि यो अहिले थोरै भए पनि यो ड्रिलिङबाट, डिप बोर्डिङबाट कम्तीमा तपाईँको प्राविधिकको भनाइअनुसार 19 लाखदेखि 21 लाख दैनिक पानी उत्पादन हुन्छ र 3वटा डिप बोर्डिङबाट चाहिँ तपाईँको 57देखि 60 63 लाखसम्म दैनिक पानीको खपत हुने, उत्पादन हुने हुँदाखेरि त्यहाँबाट पनि धेरै राहत मिल्ने कुरा हामीले बुझेका छौँ र अझै हामीले भनिरहेका छौँ, कोशी प्रदेशले थप यो वर्षको बजेटमा 3 करोड 30 लाख छुट्याएको छ। त्यसबाट पनि यस्तै बोर्डिङहरू नै निर्माण गर्नुपर्छ भनेर हामी जोड गरिरहेका छौँ। त्यसै गरेर त्यतिले मात्रै पुग्दैन, यहाँको अल्पकालीन समस्या समाधान गर्नको लागि, खानेपानी समस्या समाधानको लागि अझै 5वटा डिप बोर्डिङहरू यहाँ थप्नुपर्ने अवस्था छ र दीर्घकालीन भनेको त तपाईँको सुरुङ मार्ग नै हो। त्यसको लागि यहाँका सबै राजनीतिक दल, यहाँका अगुवाहरू, यहाँका नागरिक समाज लागिरहँदाखेरि अहिले जुन खालको जुन गतिविधि देखाएर यहाँ अवरोध पुर्याउन खोजिएको छ, यसको खबरदारी हो। जुनसुकै हिसाबमा पनि यो काम रोकिनु हुँदैन। यो सन्देश पुगोस् र यदि यहाँ काम गर्नेहरूलाई खबरदारी गर्नु र उनीहरूलाई डर त्रास देखाउनुभन्दा पनि जनप्रतिनिधि र हामी राजनीतिक अगुवाहरूलाई यहाँबाट के के गर्नुपर्ने हो हामी समक्ष आउन्, हामी बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। यिनै कुरा यहाँहरू समक्ष जानकारी गराउनको लागि यहाँ आज अवलोकन पनि होस्, सबैले हेरौँ र यहाँ काम गर्ने साथीहरूलाई प्रोत्साहन पनि मिलोस् भनेर यहाँहरू सबैलाई आमन्त्रणा गरिएको थियो। यो प्रतिनिधिमूलक आज बिहान यहाँ उपस्थित भइएको छ। यहाँ आउनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कुरालाई, सत्य तथ्य कुरालाई तपाईँहरूले पनि समाचारको रूपमा सम्प्रेषण गर्नुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र आवश्यक परेको खण्डमा यहाँ अगुवाहरू, यहाँको अगुवा जो तपाईँको यो खानेपानी समस्यालाई सुरुदेखि अध्ययन गरेर यहाँ चाहिँ डिप बोरिङहरू आवश्यक पर्छ, आवश्यक छ भनेर लागिरहनुभएका अगुवाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको भर्सन पनि लिन सक्नुहुनेछ। धन्यवाद।
यहाँलाई एउटा कुरा राखौँ न, जस्तो धरान खानेपानी बोर्डसँग यो ओइल खन्दाखेरिको सहमति सम्झौता के थियो? उहाँहरूसँग सहमति भयो कि भएन? यो कुराकानी भयो कि भएन?
अहिलेको
अहिले अब धरान खानेपानी बोर्डको अध्यक्ष पनि यहाँ हुनुहुन्न, उहाँहरूको सरोकारको विषय हो कि होइन यो?
यस्तो छ, बोर्डको अध्यक्ष मैले अघि भने, बोर्डको अध्यक्षज्यू चाहिँ हिजो तपाईँको अभियन्ताको रूपमा रहँदाखेरि मेयर हुनुभन्दा अगाडि यो एडिबी प्रोजेक्ट नै असफल हो, यो आवश्यक छैन, जुन मुहानबाटै र कोशी सप्तकोशीबाट ल्याएर खुवाउनुपर्छ भन्ने उहाँले अभियान चलाउनु भएको थियो। र अहिले पनि कतै कतै उहाँ अब यहाँको स्थानीय सरकार प्रमुख भएर र बोर्डको अध्यक्ष भइकन यो डिप बोर्डिङहरूको विरुद्धमा हो कि भन्ने पनि हामीलाई आभास मिलिरहेको छ। किनभने उहाँले त्यत्रो ठुलो रूपमा यहाँ अभियान चलाउनु भएको देखिएको छैन र यसको यो डिप बोरिङको लागि त्यत्रो धेरै उहाँले छलफल र प्रयास गरेको देखिँदैन। र हामीले अहिले भनिरहेका छौँ खानेपानीको महसुल बढेको छ, त्यसले घटाउनु पर्छ भनिरहेका छौँ, त्यतातिर पनि ध्यान दिनुभएको छैन। उहाँ आफ्नै अभियानमा हुनुहुन्छ र यो कुरा चाहिँ उहाँलाई नै जानकारी भनौँ सोध्नु होला। र हामीले चाहिँ प्रयास नगरेको होइन, गरेको, तर उहाँसँगको अहिले यो विषयमा चाहिँ त्यति धेरै सम्पर्क नभएको अवस्था हो।
साङ्केतिक रूपमा उहाँको विरोध हो यो
उहाँको विरोध होइन, उहाँले पनि यो अभियानमा चाहिँ जोडिनुपर्छ र उहाँले पनि पहल गर्नुपर्छ भन्ने कुरा हो।
पर्थ्यो होइन? हजुर
उहाँको हामी त विरोध गर्दैनौँ नि, तर सबैले साझा रूपमा
हजुर, होइन, उहाँले मेयर साहबले खानेपानी बोर्डको अध्यक्षले चाहिँ अब जस्तो यसलाई चाहिँ अब नचाहेको हो भन्ने खालको जस्तो कुरा अहिले आयो नि, पहल गर्नु देखिएको
पहल गर्नुभएको देखिएको छैन।
म अलिकति यसमा प्रश्न पारौँ है।
छैन। हजुर हजुर हजुर,
यसमा यो कोशी प्रदेश सरकारको खानेपानी जलस्रोत तथा ऊर्जा मन्त्रालयको कार्यक्रम हो यो। त्यो बजेट विनियोजन भएर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीले यो कार्यान्वयन गर्ने तहमा बजेट किताबमा एउटा शब्द बिग्रेको रहेछ, सम ओइल भनेर आएको रहेछ। र सम ओइल भनेको चाहिँ खोलाको पानी निकाल्ने प्रविधि हो र त्यसलाई हामीले छलफल गऱ्यौँ र सम ओइलबाट बन्दैन भनेपछि डिप बोरिङ बनाउनुपर्छ भनेर चाहिँ हामीले निवेदन दियौँ प्रदेश सरकारको मन्त्रालय र डिभिजन कार्यालयमा। र त्यसलाई के गर्ने उपयुक्त हो कि होइन, माननीयहरूले दिएको निवेदन हो कि भने चाहिँ खानेपानी बोर्डमा पनि छलफल भयो र उहाँहरूले पनि अहिले जे काम भइरहेछ त्यही गर्ने सल्लाह माइन्युटली पनि दिनुभएको छ, लिखित रूपले पनि दिनुभएको छ। उहाँहरूको प्राविधिक कार्यकारी निर्देशकले यो तिनटै डिप बोरिङ खनिरहेको ठाउँमा हेर्नु भएको छ। यो समस्या भएपछि पनि त्यहाँको प्रतिनिधिको रूपमा अब व्यक्तिगत रूपले को कता छ त्यो जान्ने कुरा भएन, तर खानेपानीको कार्यकारी निर्देशक हिजो पनि यहाँ समस्या आइसकेपछि आएर समन्वयको तहमा उहाँहरू पनि हुनुहुन्छ। र यो मूलत मैले अघि पनि तपाईँहरूसँग कुरा गरेको थिएँ, हामी चाहिँ त्यो कार्यान्वयन कसरी भइरहेछ बाहिरबाट हेर्ने हो, तर कार्यान्वयन गर्ने त खानेपानी डिभिजन हो र त्यसमा सपोर्ट गर्ने खानेपानी बोर्ड हो। यो समन्वयमा मैले बुझेसम्म त्यो एकअर्कामा पत्र आदान प्रदान भएर ठाउँ संयुक्त रूपले भूमिगत जलस्रोत कार्यालय विराटनगरले सम्भाव्यता हेर्ने, यसको ठाउँ सम्भावित ठाउँहरू यहाँ यहाँ हुन सक्छन् भनेर देखाउने खानेपानी बोर्ड धरान र त्यसलाई प्राविधिक सपोर्ट गर्ने काम खानेपानी डिभिजन कार्यालय इटहरीले गरेको छ। त्यसले गर्दाखेरि मन्त्रालय र सरकारको बिचमा समन्वय छ। अब कति चाहिने जति पर्याप्त भयो कि भएन त्यो एउटा खोजीको विषय होला, छलफलको विषय होला होइन। यहाँ यति भइसकेपछि उहाँहरू आउनु पर्थ्यो पर्दैन त्यो अर्को कुरा होला होइन, चासो लिनु पर्थ्यो पर्दैन त्यो एउटा कुरा। तर सुरु गर्दाखेरि खानेपानी बोर्डलाई बाइपास गरेर अथवा कुनै निकायलाई बाइपास गरेर गरेको कार्यक्रम होइन
गरेको होइन। हुन त अब नगर प्रहरी पनि यहाँ सुरक्षाको लागि खटेको देखिन्छ होइन, अब बोर्डले नै खटाएको हो कि अब नगरपालिकाबाटै अब सञ्चालित उहाँहरू हो होइन।
हो। त्यही त पर्याप्त अनुगमन भयो भएन दोस्रो कुरा तपाईँहरूले अनुगमन गर्नुहोस्, हामीले बोल्ने कुरा, तर सुरुमा समन्वय भएको छ।
अब त्यसरी हेर्दाखेरि हजुर हजुर, त्यसरी हेर्दाखेरि अब उहाँले विरोधै गरेको हो कि होइन जस्तो पनि देखिन्छ होइन। तर अब खासमा यो खानेपानीको बोर्डको अध्यक्ष पनि यो चाहिँ यो अभियानमा हुनुपर्थ्यो, यो छलफलमा हुनुपर्थ्यो भन्ने चाहिँ हाम्रो एउटा भनाइ नि, जस्तो कि सम्पूर्ण राजनीतिक दलहरू
यसरी बुझ्नुपर्छ। कहिलेकाहीँ हामी कुनै विषयमा आन्दोलन अथवा अभियान गरिरहँदा प्रत्येक कुरामा मनमुटाव हुन्छ भन्ने कुरा होइन।
हजुर हो,
कतिपय कुरामा सँगै पनि गइराखेको हुन्छ, कतिपय कुरामा फरक मत पनि हुन्छ। जस्तै यो बनाउने कुरामा उहाँको पनि विमति छ जस्तो मलाई लाग्दैन, सँगै यात्रामा हुनुहोला। अब खानेपानी महसुल लगायत कतिपय कुराहरूमा उहाँहरूसँग हाम्रो फरक मत छ। राजनीतिक दलहरू आन्दोलन पनि गरिरहेको छौँ। आन्दोलन गर्नुभएको काहीँ संवादै नहुने, सहकार्य नै नहुने पनि होइन, सहकार्य हुने बित्तिकै ठ्याप्पै मिलेको भन्ने पनि होइन। यसरी फरक ढङ्गले इस्यु वाइजको सम्बन्धका कुराहरू हुन्छ। यो इस्युमा मलाई लाग्छ धरान खानेपानी बोर्ड पनि सँगै छ, मेरो बुझाइ। अब उहाँहरूलाई थप बुझ्नु होला। त्यसो मतलब यहाँ भनिरहँदा सबै देशमा तपाईँहरू मिल्नु भएको छ त्यो पनि होइन, फेरि त्यसरी बुझ्नुपर्छ।
हस्, धन्यवाद सर।